नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न विषयहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। विशेष गरी महानगरपालिका र महानगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू कार्यक्रममा उठान गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी वर्षाका समयमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानहरू डुबानमा पर्दै आइरहेका छन्, विगत वर्षहरू जस्तै यो वर्ष पनि। अब यो डुबानलाई व्यवस्थापन गर्नको लागि, डुबानबाट जोगाउनको लागि काठमाडौँ महानगरपालिका मातहतका वडा कार्यालयहरूले कसरी काम गरिरहेका छन् र डुबानको अवस्थाका बारेमा के छ, यो विषयमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
वर्षा ऋतु अर्थात् वर्षातको मौसम। वर्षातको मौसम पानी पर्ने महिनाको रूपमा बुझ्न सकिन्छ। ऋतुको परिवर्तन प्राकृतिक नियम पनि हो। आइतबारबाट निरन्तर भइरहेको वर्षाले किसान उत्साहित भएका छन् भने अत्याधिक वर्षा भई धनजनको क्षति हुने स्थानका मानिस दुखी र पीडित देखिन्छन्। कारण हो बाढी र पहिरो। वर्षा मौसममा भोग्नुपर्ने समस्या काठमाडौँ महानगरपालिका भन्दा बाहिरका स्थानमा बढी भए पनि महानगरकै केही स्थानमा हरेक वर्ष नियति जस्तै बन्दै आइरहेको छ बाढी र डुबान। उसो त काठमाडौँका सडक विविध कारणले विभिन्न समस्याले ग्रस्त छन्। हिउँदको मौसममा धुलोको समस्या झेलेका काठमाडौँवासीले वर्षातको मौसममा हिलोसँगै पानी जम्ने समस्याको सामना गर्नुपर्ने स्थिति रहेको छ। समस्या यो वर्ष मात्रै होइन, विगतका वर्षदेखि नै भोग्दै आइरहेका छन् महानगरवासी। सामान्य पानी पर्दा समेत काठमाडौँका धेरै सडक जलमग्न हुने गर्दछन्। कतै नाली पुरिएका कारण सडकमा पानी जमेको छ भने कतै बीच सडकमै खाल्टाखुल्टी भएर पानी जमेको छ। अव्यवस्थित रूपमा नदी तथा खोलाको प्राकृतिक बाटोलाई अतिक्रमण गरी बनाइएका संरचनाका कारण पनि बाढी तथा डुबानको समस्या भोग्नु परेको छ। प्राकृतिक विपत्ति भन्दा पनि मानिसका गलत क्रियाकलापका कारण बाढीको समस्या भोग्नु परेको बताउनुहुन्छ काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागका प्रमुख डाक्टर उत्तर कुमार रेग्मी।
यो चाहिँ प्राकृतिक विपत्ति आए पनि यसलाई चाहिँ मानव सृजित विपत्तिले गर्दाखेरि हामीलाई जोखिम बढाएको छ क्या। पानी आउँछ, बाढी आउँछ, खुला जमिन थियो पहिले पहिले, त्यसले गर्दा पानी छरिन्थ्यो, नदीको पनि ठुलो थियो, क्षेत्रफल चौडा थियो, पानी बगेर जान्थ्यो। भनेपछि अलि इन्क्रोच भयो, न्यारो डाउन हुँदै गयो, बोटल नेक भन्छौँ कहिले कहिले। बोटल नेकमा त पानी अब पछाडि यत्रो ठुलोबाट पानी आउँछ, निक्लिने बेला सानोबाट निक्लिन्छ होइन, त्यसले गर्दाखेरि ब्याकफ्लो हुन्छ। अनि नदीको छेउमा अनधिकृत रूपमा बसोबासीहरू बसेका छन्, त्यो नै प्रायः जसो भिक्टिम हुन्। अथवा त्यो सँगसँगै केही चाहिँ अब हाम्रो कानुनको फितलोपनले गर्दाखेरि सार्वजनिक जमिन पनि निजी जमिनमा कन्भर्ट भइसकेको छ र नक्सा जहाँ फ्लड एरिया डुबान क्षेत्र हो भनेर हामीले पहिचान गरिसकेको पटक पटक राज्यले अथवा स्थानीय तहले, जनताले, अब एक्सपर्ट विज्ञहरूले, विभिन्न निकायले डुबान क्षेत्र भनेर हामीले पहिचान गरिसकेको ठाउँमा पनि मान्छेले नक्सा पास गरेर घर बनाए, हामी टुलु टुलु उसको निजी जमिनमा बनाएको छ, हामी के गर्ने भनेर भन्छौँ। त्यो चाहिँ सबभन्दा दुर्भाग्य, संसारमा कहीँ पनि त्यो प्रायः जसो मुलुकमा पाइँदैन।
चण्डोलदेखि त्रिपुरेश्वरसम्म काठमाडौँ महानगरपालिकाको क्षेत्र भएर बग्ने टुकुचा खोलाले महानगरका वडा नम्बर 1, 2, 4, 5, 28 र 11मा समस्या दिँदै आएको छ। यस वर्ष वर्षा सुरु नहुँदै यो क्षेत्रमा खोलाले समस्या दिन थालिसकेको थियो। तत्कालको समस्या समाधानका लागि खोलालाई गहिरो बनाउने काम गरे पनि दीर्घकालीन समस्या समाधानका लागि संघीय सरकारको पहलमा काम अगाडि बढेको र सो कामले पूर्णता पाउनुपर्ने वडा नम्बर 2 का अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठको भनाइ छ।
यसपालि अब डुबान भयो, जुन हामीले गर्ने यो जुन रेनिङ सिजन अगाडि चाहिँ अब त्यो खोलाको चाहिँ माटोहरू निकाल्छौँ। त्यो निकाल्ने काम चाहिँ लगभग चाहिँ हामीले अब नील सरस्वती मन्दिरभन्दा तल चाहिँ 60-70 ट्रक जति हामीले चाहिँ निकालेर चाहिँ फालेको अवस्था छ भनेदेखि त्योभन्दा माथि चाहिँ अस्ति भर्खरै 20-25 टिप चाहिँ निकालेर त्यो खोला चाहिँ गहिरो गर्ने। अब योपालि हाम्रो त्योभन्दा उपाय भएन। अब मेन समाधान भनेको अब यो अब राष्ट्रिय यो चाहिँ अब सबै समस्या जुन अब त्रिपुरेश्वरदेखि चण्डोलसम्मको समस्या भएको हुनाले यो चाहिँ अब नेपाल सरकारले अब जुन बजेट चाहिँ विनियोजन गरेको छ त्योबाट चाहिँ काम भएपछि समाधान केही हदसम्म होला भन्ने आश गरेका छौँ।
महानगरपालिकामा डुबानको समस्या भोग्ने अर्को स्थान हो नयाँ बस पार्क वरिपरिको क्षेत्र। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3, 16 र 26मा पर्ने उक्त स्थानमा सामाखुसी खोलाले डुबानको समस्या निम्त्याउने गरेको छ। दिगो रूपमा समस्या समाधानका लागि महानगर समक्ष तीनैवटा वडा कार्यालयले सुझाव पेश गरेको भए तापनि विभिन्न जटिलताका कारण समाधान हुन नसकेको बताउनुहुँदै वडा नम्बर 26 का अध्यक्ष ख्यामराज तिवारीले सरोकारवाला निकायसँग समन्वय गरिरहेको जानकारी दिनुभयो।
हलको व्यवस्थापन गरेर त्यसको यो क्षेत्रको डुबानलाई अन्त्य गर्ने गरी कार्ययोजना हामीले अगाडि बढाएका छौँ। त्यहाँ केही जटिलताहरू छन्, त्यहाँ खानेपानीको धेरै लाइनहरू एकै ठाउँ पर्ने ठुला ठुला पाइपहरू र पुरानो यो चाहिँ यो अहिले चाहिँ पुरानो पाइपहरू त्यस्तो छ भने मेलम्चीको पाइप पनि त्यही क्षेत्रबाट ठुलो चाहिँ तपाईँको चाहिँ झन्डै 30 इन्चको पाइप चाहिँ त्यो क्षेत्रबाट गएको कारणले त्यसलाई चाहिँ अब कसरी व्यवस्थापन गर्न सकिन्छ, दीर्घकालीन योजना चाहिँ कसरी बनाउन सकिन्छ भनेर सडक विभागदेखि त्यो ठुलो बाटो सडकको पनि पर्ने भएको कारणले सडक विभागलाई पनि हामीले पत्राचार गरिसकेको अवस्था छ।
हरेक वर्ष एउटै समस्या हुने गरेका क्षेत्र बाहेक गत वर्ष अप्रत्याशित रूपमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14ले पनि बाढीको समस्या सामना गर्नु परेको थियो। गत वर्षको आपतकालीन विपदलाई स्मरण गर्नुहुँदै वडा नम्बर 14 की अध्यक्ष शोभा सापकोटाले सुरक्षात्मक उपाय अपनाएका कारण यो वर्ष सुरक्षित रहेको बताउनुभयो।
पोहोर साल निकै नै यो बाढी पीडितै भइयो 14 वडा। तर अहिले यति अविरल वर्षा परिरहेछ र पनि बाढी डुबान अहिले भएको छैन यो बल्खुमा। अलि अस्ति नै एक महिना पहिले भयो, त्यहाँदेखि बल्खुले भन्दा पनि अर्को खोलाले, अर्को खोला भन्नाले सुनाखरी भन्ने, त्यता सुनाखरी खोला त्यतापट्टिबाट बाढी आयो र अलिकति डुबान भयो र त्यसलाई हामीले फेरि त्यसलाई सफा गर्ने काम पनि गरियो। र त्यसैले गर्दा पनि अहिले त्यति डुबान भएको छैन। र यो बल्खुको त पोहोर त हाम्रो धेरै नै यो महानगरपालिकाको 14 नम्बर वडामा पनि यति ठुलो डुबान हुँदो रहेछ भन्नेसम्म पारेको थियो। अहिले त अलिकति हामी सतर्क पनि भयौँ। सतर्क कसरी भयौँ भने अब यो खोलालाई सफा गर्न पर्यो, माटोहरू झिकेर सबै सफा गर्ने र अलिकति जुन पसेको थियो नि त्यसमा अस्थायी तटबन्धन के अस्थायी पर्खालहरू लाउने काम पनि भएको छ। अनि त्यसले गर्दा अहिले बल्खु खोलाले अहिलेसम्म त्यति दुःख दिएको छैन।
काठमाडौँ महानगरपालिकाको क्षेत्रभित्र विपद व्यवस्थापनको लागि काम गरिरहेको विपद व्यवस्थापन विभागले बाढीको समस्या हुन सक्ने स्थानको पहिचानका लागि अहिले पनि स्थलगत अनुगमन गरिरहेको जनाएको छ। बागमती र विष्णुमतीको सफाई गरेकै कारण अहिले ती नदीहरू निर्वाध रूपमा बगिरहेको र तत्काल आइपर्ने विपद व्यवस्थापनका लागि निरन्तर रूपमा स्थानीय जनप्रतिनिधिको सम्पर्कमा रहेको विभागका प्रमुख उत्तर कुमार रेग्मीले जानकारी दिनुभयो।
अहिले पनि आइसकेपछि हाम्रो पूर्व तयारी भन्नाले हामीले फिल्डमा हेरिरहेका छौँ। गत वर्ष गरेका कामहरू केही महत्त्वपूर्ण राम्रो पानी बगिरहेछन्, विष्णुमती र बागमतीबाट पानी बगिरहेछन्। विष्णुमती सफाइ भयो, बागमती सफाइ भयो, त्यसले गर्दा पनि हामीलाई पानी अहिले रोकिरहेको छैन, ब्याकफ्लो भएको छैन। तर 3-4 दिन अब अहिले फरकास्ट, वेदर फरकास्टले गर्दाखेरि चाहिँ अब 3-4 दिन चाहिँ पानी अलिक बढी पर्छ। पानी परिसकेपछि त्यो चाहिँ मध्य काठमाडौँमा पनि जोखिम हुनसक्छ भन्ने न्युजहरू आइरहेको हुनाले त्यहाँ अलिकति संवेदनशील चाहिँ भएको छौँ। हामीले फिल्ड भिजिट चाहिँ गरिरहेको छौँ। तर अहिले चाहिँ के छ भने एउटा राम्रो पक्ष चाहिँ के छ भने स्थानीय तहमा जनप्रतिनिधिहरू हुन्छ। जनप्रतिनिधिले प्रायः जस्ता त्यस्ता समस्याहरू चाहिँ तत्कालै पब्लिकलाई मोबिलाइज गरेर भर्सकै क्षति कम हुने गरी, भौतिक क्षति र मानवीय क्षति कम हुने गरी प्रायः जसो उहाँहरूले पनि काम गरिराख्नु भएको छ। हामीले टेक्निकल रूपमा उहाँलाई सपोर्ट पनि गरिरहेको छौँ।
विपदको समयमा एक्लो प्रयासले समस्या समाधान हुन सक्दैन। यसका लागि सरोकारवाला निकाय सबैको सामूहिक प्रयास अपरिहार्य रहेको छ। काठमाडौँ महानगरपालिकाले पनि विपदका समयमा सरकारी तथा गैर सरकारी संस्थाहरूसँग सहकार्य गरिरहेको विभागका प्रमुख रेग्मीको भनाइ छ।
विगतदेखि नै हामीले जिल्ला प्रशासन, गृह मन्त्रालयभित्रका जिल्ला प्रशासनहरूसँग हामीले काम गरिरहेको, कोअर्डिनेसन गरिरहेको हुन्छौँ। त्यसै दमकलको केसमा हामी बढी सेन्सिटिभ छौँ। दमकललाई एक किसिमले स्वतन्त्र रूपमै राखेका छौँ, किनभने उसले चाहिँ अब अप्ठ्यारो पऱ्यो भने उसले कसैको आदेश लिँदैन, ऊ स्वतन्त्र रूपमा आफ्नो काम गर्न जान्छ, पछि अपडेट गर्छ। हामीले त्यसलाई त्यही हिसाबले एउटा स्वतन्त्रता पनि प्रदान गरेका छौँ र उसले आफ्नो किसिमको मोडालिटीमा स्थानीय प्रहरी इत्यादिसँग कोअर्डिनेसन गरेर काम गरिरहेछ। त्यस्तै गरेर अर्को एम्बुलेन्स सेवा पनि हामीले महानगरपालिकाबाट एम्बुलेन्स सेवाको लागि पनि हामीले नेपाल एम्बुलेन्ससँग नेगोसिएसन गरेर एक किसिमको सम्झौता गरेका छौँ, एमओ गरेका छौँ। त्यो अनुसारको उसले सर्भिस प्रोभाइड गरेको छ। उसको मोनिटरिङ गरेर हामीले मासिक रूपमा उसलाई निश्चित पैसा दिइरहेको छ। उसले केही न केही सर्भिसहरू अपडेट गरिरहेको छ भनेको छ। र अन्य निकायहरू जुन छन् प्रायः जसो रेड क्रससँग पनि हामीले एक किसिमले काम गरिरहेछौँ। तर उनीहरूको वार्षिक कार्यक्रममा उनीहरूको आफ्नो आफ्नो एउटा लक्ष्य हुन्छ, त्यो अनुसारको अब टाइम हुन्छ, त्यसपछि फेज आउट भइसकेपछि कसरी अगाडि बढ्ने भन्ने हुन्छ। उनीहरूले चाहिँ अल्टिमेटली के एउटा प्रोजेक्ट ल्याएर काम गरिरहेको छ।
अव्यवस्थित सहरी विकास बढ्दै गइरहेको भौतिक संरचना निर्माणले खहरे, कुलो र ढलको निकास थुनिँदा काठमाडौँका विभिन्न स्थानहरू जलमग्न हुने गर्दछ। खोलामा बग्ने पानीको निकास अवरुद्ध हुँदा काठमाडौँ उपत्यका लगायतका ठूला सहरहरू बाढी र डुबानको जोखिममा परेका छन्। उपत्यका आसपास र ठूला सहरमा बग्ने खोला साँगुरिएको र पुरिएर बस्तीभन्दा माथि छ। नदी मिचिएर खोला नै टालिने गरी भवन निर्माण गरिँदा विपत्ति निम्तिने गरेको छ। प्रकृतिले आफ्नो बाटो लिँदा यस्ता बाढी र डुबान जस्ता विपत्ति आउने गरेको छ। यसको मुख्य समाधान भनेको प्राकृतिक व्यवस्थापन नै हो। यसका लागि साना खहरे र खोला मिच्ने, खोला नजिक घर बनाउने, ट्रकमा लगेर खोलामा फोहोर फाल्ने काम बन्द गरिनुपर्दछ। यस्तै सरकारले बनाएका भवन संहिता र मापदण्डलाई पालना गरिनुपर्दछ भने सबैभन्दा ठूलो कुरा विपदका समयमा भन्दा पनि फुर्सदका समयमा सरोकारवाला निकायसँगै व्यक्ति स्वयंले समाधानका उपायतर्फ ध्यान दिनु जरुरी रहेको छ।
दर्शकबिन, बर्खायाम सँगसँगै काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न सडक खण्ड मात्र होइन, केही बस्ती नै डुबानमा पर्ने गरेको हामीले देख्न पाउँछौँ। यसलाई न्यूनीकरण गर्नको लागि र डुबानबाट जोगाउनको लागि काठमाडौँ महानगरपालिकाले गरेका प्रयत्नको प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।